नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अर्पण 104.5 मेगाहर्जसँगै अभियान टेलिभिजनको विशेष प्रस्तुति अर्पण अभियान विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। मलाई क्यामेरामा साथ दिइरहनु भएको छ विपिन आचार्य र रेडियोको एमसिआरबाट साथ दिनुभएको छ अर्जुन गिरीले। र आज पनि विशेष प्रस्तुतिमा कुराकानी गर्नको लागि मसँग एकजना कलाकार हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ मसँग को हुनुहुन्छ र पक्कै पनि मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक भरत क्षेत्री हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। भरतजी, यहाँलाई स्वागत छ रेडियो अर्पणसँगै अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा।
धन्यवाद छ सञ्जयजी, यहाँको यो कार्यक्रम लोकप्रिय कार्यक्रममा आज आफै आएर प्रत्यक्ष रूपमा टेलिभिजनमा पनि देखिँदा र रेडियोबाट मेरो आवाज दिन पाउँदा म अत्यन्तै खुसी छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभारी छु।
पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ नि?
अब पछिल्लो समय भनेको यो चाहिँ गीत सङ्गीततिरै छु। पेसालाई पेसागत रूपमै गीत सङ्गीतलाई लिएर हिँडेको हुँदा अहिले गीत सङ्गीतमै अलिकति व्यस्तता छु।
चितवन आउनुभएको छ, चितवन के को सिलसिलामा आउनुभयो?
चितवन चाहिँ अहिले यो सौरा फुड फेस्टिभलको लागि विशेष कार्यक्रमको लागि म आज यहाँ उपस्थित भएको छु।
हजुर।
त्यही नै कार्यक्रमको लागि र यस्तै यस्तै कार्यक्रमको सिलसिलामा म दौडानमा छु अहिले।
तपाईँ लोकदोहोरीको क्षेत्रमा लाग्नु भएको कति जति भयो?
म 2060 सालबाट मैले लोकदोहोरीको प्रतियोगिताबाट सुरु गरेर आज 2074 सालसम्म आइपुगेको छु।
प्रतियोगी दोहोरी गायकको रूपमा तपाईँ क्षेत्रमा प्रवेश गर्नुभयो, त्योभन्दा अगाडि अथवा प्रतियोगितामा भाग लिनुभन्दा अगाडि कतै गीत गाउनुहुन्थ्यो?
त्यहाँभन्दा अगाडि त म स्कुलतिर यसो त्यो शुक्रबार चाहिँ एउटा त्यो कार्यक्रम हुन्थ्यो, त्यो बेलामा चाहिँ यसो हल्का गीत सित गाइन्थ्यो।
हजुर।
त्यहाँभन्दा अरू चाहिँ अलावा अरू अवसर पनि थिएन। अनि त्यहाँभन्दा पहिला म चाहिँ यो 58-59 सालमा चाहिँ मेरो साङ्गीतिक क्षेत्रको भनेको रेडियोको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट एउटा देउराली कार्यक्रम सुरु हुन्थ्यो। म पर्वत जिल्लामा जन्मेको हुँदा हाम्रो त्यहाँ अत्यन्तै लोकप्रिय कार्यक्रम पुरुषोत्तम नेउपानेले चलाउने कार्यक्रम देउराली कार्यक्रममा म चाहिँ गएर 8-9 कक्षा पढ्दाखेरि पनि त्यहाँ गीत गाइरहन्थेँ।
हजुर हजुर। यो सङ्गीतको नसा अलिकति बेग्लै खालको हुन्छ भन्छन्, अनि तपाईँलाई चाहिँ यो लोकदोहोरीमा लाग्ने सोच चाहिँ कहाँबाट आयो नि?
अब म विशेष गरी हाम्रो लोकदोहोरी क्षेत्र नै पर्छ, पर्वत, बागलुङ, म्याग्दी भनेको धौलागिरी अञ्चल भनेको लोकदोहोरीको उद्गम स्थल मानिन्छ। त्यहाँ विशेष गरी पूजाआजामा नि लोकदोहोरी भजन गीतहरू गाइन्छ। बिहा व्रतबन्ध जे हुँदाखेरि शुभ कार्य हुँदाखेरि यस्तै खालका लोक त्यहाँको लोकलयमा आधारित गीतहरू गाइने हुँदाखेरि त्यही समयदेखि नै मैले चाहिँ आफ्नो लोकदोहोरी क्षेत्रलाई त्यहाँको त्यो पुरानो एउटा कल्चर हुन्छ नि, त्यो कल्चरले नै मलाई लोकदोहोरी क्षेत्रमा ढालेको।
परिवारमा पनि कोही त्यस्तो गायनमा आबद्ध कोही हुनुहुन्थ्यो?
मेरो माइलो बुवा हुनुहुन्थ्यो, एकदम माइलो बुवा हुनुहुन्छ, अहिले यहीँ नारायणघाटमै बस्नुहुन्छ क्षेत्रपुरमा। त्यति बेला चाहिँ बागलुङमा चैते दसैँ मेला लाग्थ्यो, अनि सेतीबिनीमा सेतीबिनी मेला लाग्थ्यो, रेडीमा मेला लाग्थ्यो। त्यति बेला नि मेरो माइलो बुवाले चाहिँ 7 दिनसम्म दोहोरी गीत गाएर बस्नुहुन्थ्यो अरे। अझै पनि हुनुहुन्छ, अहिले 85 वर्षको हुनुभयो। अझै पनि केही कुराहरू, केही पुराना गीतहरूको चाहिँ भाव चाहिँ मैले आफूले शब्द सङ्गीत लय सङ्गीत गर्दाखेरि चाहिँ उहाँकै भावबाट चाहिँ अलिकति गीत लिएर मैले गरिरहेको छु र त्यो उहाँकै प्रेरणा हो पनि मलाई लाग्छ।
तपाईँ माइलो बुवासँग दोहोरी गाउन अथवा गीत गाउन, भजन गाउनको लागि चाहिँ कतिको हिँड्नुहुन्थ्यो नि उहाँसँग?
अनि धेरै पटक हिँड्यो माइलो बुवा भनेको। त्यहाँ मेरो माइलो बुवाको भनेको के थियो भने नातिले पनि माइलो बुवा, छोरालाई पनि माइलो बुवा, दाइ पर्नेले पनि माइलो बुवा, सबैको माइलो बुवा हो नि।
सबैको माइलो बुवा?
अनि भजन पूजा आज भने आज चाहिँ माइला बालाई चाहिँ बोलाउनुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो हुइम थियो त्यो बेला। अनि माइला बासँगै म मेरो बाबा आमासँग भन्दा पनि बढी चाहिँ मेरो माइला बासँग बस्थेँ। माइला बुवाको छोराहरू यहाँ नारायणघाटतिर पहिले आएर बस्नु भएको थियो र माइलो आमा चाहिँ मैले अलि सानै उमेरमा गुमाउनु पऱ्यो र माइलो बुवा एक्लै हुनुहुन्थ्यो र म बुवासँगै धेरै बस्ने। अनि कसै कहाँ पूजाआजा चल्यो भने चाहिँ अघि पछि त जान पाइन्थेन, पूजाआजामा चाहिँ अनि माइला बासँगै मादल बोकेर चाहिँ गएर भजन गाउने, दोहोरी गाउने, अनि रातभरि गाएर हामी चाहिँ फर्किन्थ्यौँ।
तपाईँको घरबाट तपाईँको बुवा आमाले चाहिँ गीत नगा, गीत गाएर भविष्य छैन, पढ्नुपर्छ र अरू अन्य केही काम गर्नुपर्छ भनेर कहिले भन्नु भएन? दबाब कहिले आएन परिवारबाट चाहिँ?
पारिवारिक सपोर्ट चाहिँ मलाई थिएन वास्तवमा भन्नुपर्दाखेरि। मेरो बुवा चाहिँ इन्डिया आर्मी हो र आर्मीमा बुवाको के थियो भने छोरा लाउरे हुनपर्छ, पैसा कमाउनुपर्छ भन्ने भन्दा अनि अर्काको जागिर गर्नुपर्छ मात्रै भन्ने मेरो बुवाको सोचाइ थियो। र म धेरै यो दोहोरी प्रतियोगितामा हिँडेँ, धेरै पटक हिँडेँ। अब त्यति बेला त टेलिभिजनमा पनि आउँथेन, केहीमा पनि आउँथेन, तर म गीत गाइरहन हिँड्ने, ए झोला बोक्छ हिँड्छ, झाम्रे गाउन हिँड्छस्, मेरो छोराको कहीँ पनि केही पनि देखेको छैन, न पैसा कमाउँछ। मेरो दाइ फेरि विदेश सिदेश गएर यताउता पैसा सैसा कमाउनु भएको, म आफू पैसा नकमाएको हिसाबले नि यसले चाहिँ केही गर्दैन, यो चाहिँ बिग्रेर जाने भयो भन्ने खालका कुराहरू बुवाबाट चाहिँ त्यो आइरहन्थ्यो। र पारिवारिक सपोर्ट चाहिँ पहिला मलाई चाहिँ सुरुवात जुन मैले गरेँ साङ्गीतिक क्षेत्रमा, त्यति बेला म प्रतियोगिता गाउन हिँड्दा मेरो पारिवारिक समर्थन चाहिँ थिएन।
परिवारको सपोर्ट नहुँदा नहुँदै यस क्षेत्रमा प्रवेश गर्दाखेरि सङ्घर्ष कतिको गर्नु पर्दो रहेछ, दुःख कतिको हुँदो रहेछ नि?
अनि सङ्घर्ष त मैले धेरै कुराहरू गरेँ। म चाहिँ घरबाट बुवाले कुनै सपोर्ट नगर्ने, म गीत गाउन हिँड्छु भन्दा कहिल्यै सपोर्ट नगर्ने। म कतिपय स्थानमा त म एक छाक भात खाएर भए नै यो दोहोरी गीत गाउन गएँ होइन। धेरै सङ्घर्ष गरेर मैले दोहोरी साँझमा काम गर्दाखेरि नि धेरै स्ट्रगलहरू गरेँ, जहाँ कि दोहोरी साँझमा गीत गाउँदा मैले सुरुमा गीत गाउने बेलामा तलबहरूको व्यवस्था पनि त्यति राम्रो थिएन। अब आफूलाई पुरै रूपमा दोहोरी पनि नआउने, अनि दोहोरीमा गाउन गइयो, त्यहाँ दिएको 1000-1500 तलबले खाना पुग्ने थिएन। म कुनै बेला एक छाक पनि खाएर मैले यो दोहोरी क्षेत्रमा लागेर गीत गाएर अहिले यहाँसम्म आइपुगेको छु।
कलाकार हुने मान्छे चाहिँ सानोदेखि चटपटे स्वभावको, अलिक उटपट्याङ गर्ने खालको, रमाइलो खालको हुन्छ भन्छन् क्या। तपाईँको स्वभाव त्यो बेलामा कस्तो रहेको थियो?
होइन, म अलिकति फरक खालकै थिएँ। स्कुलमा पनि सरहरूको नजरमा पर्ने खाले विद्यार्थी थिएँ। पढ्नमा पनि म त्यस्तो एकदम ट्यालेन्ट पनि होइन, बेसरी नजान्ने पनि होइन, ठिकै खालको, तर मध्यम खालको, तर सङ्गत चाहिँ जान्ने विद्यार्थीसँग गर्ने।
एभरेज।
अनि अतिरिक्त क्रियाकलापहरूमा चाहिँ मैले चाहिँ अलिकति बढी चासो दिने लिने होइन। स्कुलका विभिन्न सङ्गठन जस्तै रेड क्रस हुन्थ्यो त्यो बेला, त्यस्तो त्यस्तो सङ्घ संस्थाहरूमा भाग लिने, अनि त्यसपछि दोहोरी गाउने, हाजिर जवाफ प्रतियोगितामा भाग लिने नजाने पनि, अनि अलिकति अग्रसर हुने, नेतृत्व गर्न खोज्ने र सरको नजरमा पर्ने खालको विद्यार्थी थिएँ र अहिले पनि मलाई पढाउने सरहरूले अझै नै सम्झिनुहुन्छ, यो चाहिँ केही गर्छ भन्ने लाग्थ्यो, तैँले गरिस् भन्नुहुन्छ।
त्यो बेलामा सोच थियो गायकी बन्छु अनि यतिको चर्चित हुन्छु भन्ने सोच थियो त्यो बेलामा?
त्यो बेलामा मलाई थिएन सर। अब रेडियोमा गीत गाउन गइन्थ्यो देउराली कार्यक्रममा, अब यस्तै होला गीत गाउने यहाँसम्म पुगिन्छ, यस्ता कार्यक्रम हुन्छन्, यस्तै दर्शकको माझ पुगिन्छ भन्ने त्यो परिकल्पनै नभएको ठाउँमा म जन्मिएको थिएँ, जहाँ कि गाडी घोडाको मैले परिकल्पना गरेको थिइनँ। अहिले मसँग गाडी छ, सबै छ होइन। त्यो हुँदाखेरि मलाई त्यो म जन्मेको ठाउँमा के थियो भने गाडी घोडा भन्ने कुरो मैले परिकल्पना नगरेको चिज थियो। यो पनि त्यस्तै चिज हो र आज सङ्घर्ष गर्दै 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 आउँदाखेरि चाहिँ यहाँसम्म आइँदो रहेछ र यो ठाउँसम्म पुगिँदो रहेछ। यो समयले र सङ्घर्षले ल्याउँदो रहेछ ठाउँमा।
पहिलो पटक चाहिँ एल्बममा स्वर कति सालमा भर्नुभयो यहाँले?
मैले पहिलो पटक स्वर चाहिँ 2064 सालमा दिएँ। त्यहाँ मेरो चाहिँ रहेछौ नि जाल बुन्ने, खाएको कसम बिर्सियौ कोही नहुँदा सुन्ने भन्ने।
कुन गीत रहेको, कुन गीत भएको रहेको थियो? थोरै सुनौँ अनि बाँकी कुरा गरौँ।
हे हेर हेर भनेर आँखामा हान्यौ छुरा राखेर काखमा, रहेछौ नि जाल बुन्ने, रहेछौ नि जाल बुन्ने, खाएको कसम बिर्सियौ कोही नहुँदा सुन्ने। यो गीत चाहिँ मैले आफ्नो स्वरमा बजारमा ल्याएको थिएँ। त्यहाँभन्दा पहिला 61-62मा अलिकति शब्द सङ्गीत हाम्रो भए पनि चलेको कलाकारलाई गाउन दिने चलन थियो। त्यति बेला मैले 62 सालमा महेन्द्र रेग्मी र मैले एउटा संयुक्त एल्बम मायाको झल्को भन्ने प्रस्तुत गरेका थियौँ। त्यति बेला चाहिँ राजु परियार देवी घरतीहरूले चाहिँ त्यो गीतमा आवाज दिनुभएको थियो, हाम्रो शब्द सङ्गीत मात्रै रहेको थियो। र एल्बम चाहिँ मैले 2062 सालबाटै सुरु गरेर अहिले यहाँसम्म आएको हो।
पहिलो एल्बम गर्ने सोच कसरी पलायो नि तपाईँलाई?
पहिला त विशेष गरी त्यही दोहोरी साँझमै गाइयो, दोहोरी प्रतियोगिता गाउँदै गइयो। जाँदाखेरि अब एल्बम पनि निकाल्न पर्छ यसरी स्टेजमा। अब राजु परियारहरू, त्यति बेला चाहिँ विष्णु खत्री, विमला छेत्रीहरू, बद्री पङ्गिनीहरू, चर्चित कलाकारहरू, हामी प्रतियोगिता गाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ स्टेजमा गीत गाउन आउनुहुन्थ्यो। अनि त्यसपछि उहाँहरू चाहिँ एल्बम गरेर यसरी आफ्ना गीत, मेरो ससुरालीमा भन्ने बद्री पङ्गिनी दाईको होइन, विमल राज छेत्रीको रानी घाटीमा लगायतका थुप्रै, राजु परियारका थुप्रै गीतहरू, विष्णु खत्रीका भरिया दाई अनि मिलन लामाका माझी दाई लगायत गीतहरू चाहिँ ती सुनिरहँदा उहाँहरू स्टेजमा गाउनुहुन्थ्यो। हामी प्रतियोगिता गाउन जाँदाखेरि होइन गीत चाहिँ हामीले नै गाउन पर्ने रहेछ, चाहिँ अब एल्बम चाहिँ निकाल्न पर्छ भनेर अनि त्यो प्रोसेसमा गयो। तर एल्बम निकाल्ने क्रममा चाहिँ अत्यन्तै दुःख पाइयो। गीत रेकर्ड गरेको 1-1.5 वर्षसम्म पनि कम्पनीले गीत ननिकालिदिने, सीमित कम्पनीहरू थिए। अनि उहाँहरूको धेरै कुराहरू, धेरै 90% उहाँहरूले भनेका कुराहरू पालना गर्नुपर्ने अवस्था थियो। हाम्रा स्वरलाई चाहिँ नलिदिने, त्यो खालको अत्यन्तै धेरै दुःख, धेरै दुःख। यो एल्बम निकाल्ने, पहिलो एल्बम निकाल्दा जतिको दुःख सायद मैले जिन्दगीमा कुनै पनि पाएन, त्यति खाले दुःख गरेर
भरत क्षेत्री एउटा चाहिँ राम्रो स्वर भएको प्रतिभा हो भनेर चिनाउन सफल तपाईँको भाका कुन रह्यो नि?
मैले चाहिँ नाचौँ न सङ्गिनी भन्ने चाहिँ यो एउटा तिजको गीत मैले आफ्नो शब्द सङ्गीतमा चाहिँ ल्याएको थिएँ। शब्द सङ्गीतमा चाहिँ त्यसले चिनाएर अनि त्यसपछि मैले आफ्नो गायन क्षेत्रमा चाहिँ दुर्गा सापकोटा र मैले एउटा गाएको थियो म त नाच्नमा एक नम्बर भन्ने चाहिँ एक नम्बर एल्बम चाहिँ हामीले तिजको गीत ल्यायौँ। त्यसले चाहिँ मलाई बजारमा चाहिँ भरत क्षेत्री भनेर चिनाएको एल्बम चाहिँ त्यही नै हो।
कहिलेकाहीँ लागेन यो लोकदोहोरी गाउँदाखेरि चाहिँ मैले लोकदोहोरी क्षेत्रमा लागेर गल्ती गरेको छु, मैले नगाउनु पर्ने थियो, अरू अन्य केही काम गर्नुपर्ने थियो भन्ने सोच आएन? कहिले फ्रस्ट्रेसन हुन्छ नि कहिलेकाहीँ?
त्यो चाहिँ मलाई कहिले नि भएन, किनभने मैले जिन्दगीमा पैसा त मसँगैको साथीहरूले धेरै कमाउनु भयो, तर नाम भनेर उहाँहरूसँग करोडौँ हुँदाखेरि पनि मसँग केही नहुँदाखेरि भरत क्षेत्री भनेर चिन्ने चाहिँ थुप्रै मान्छे हुनुहुन्छ। त्यही मेरो परिचयलाई नै मैले गौरव मान्ने ठानिरहेको छु र त्यही परिचयका कारणले गर्दा आज चाहिँ हरेक ठाउँमा पुगेको छु। हरेक मान्छेले चिन्नुहुन्छ, फलानु मान्छे आयो, यसरी कलाकार आयो भन्ने खालको अहिले स्थानीय स्तरदेखि लिएर राष्ट्रिय स्तरसम्म धेरै मेला महोत्सवमा चिन्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई आर्थिक रूपमा भन्दा नि मेरो सामाजिक रूपमा पहिचान बढी भएको हुँदाखेरि मलाई अत्यन्तै खुसी लाग्छ, यो क्षेत्रमा लागेर राम्रै काम गरेछु भन्ने जस्तो लाग्छ।
लय शब्द आफैले सिर्जना गर्नुहुन्छ अनि भाकामा स्वर पनि आफैले भर्नुहुन्छ। त्यो गर्दाखेरि आफूले लय शब्द सिर्जना गरेको भाकामा आफैले स्वर भर्दाखेरि छुट्टै जाँगर आउने हो अथवा कठिन नै हुन्छ?
होइन, जाँगर त अब अरूले गरेको नि मैले गाएको छु होइन, तर जाँगर चाहिँ त जाँगर नगरिकन त केही चिज पनि उपलब्ध हुँदैन।
छैन।
हरेक चिजमा उत्तिकै मेहनत र प्रयास र जाँगर गरिएन भने चाहिँ केही कुरो पनि सफलतामा पुगिन्न। मैले सबै कुरामा उस्तै जाँगर गर्छु, सबै कुराहरू एकदम म्यानेजमेन्ट सोचेर अलिकति लगभग मैले गीत बनाएँ भने पनि लगभग 50जना जति कलाकारहरूलाई सुनाउँछु, मैले यस्तो गीत गरेको छु, उहाँहरू सुन्न नचाहे भने यो गीत कस्तो छ सुनिदिनु न, आफूभन्दा अग्रजहरूलाई आफूभन्दा पछाडि यो गीत ल गर्नुहोस् है, यो चाहिँ तपाईँले राम्रो गराउनु भएछ भनेपछि अनि त्यसपछि मात्रै गर्छु। र त्यति निराशापूर्ण रूपमा अहिले मैले गरेका सिर्जनाहरू छैनन्, सबै ठिकै रूपमा मलाई अलिकति प्लस पोइन्ट नै गर्ने हिसाबले चाहिँ अहिलेका मेरा सिर्जनाहरू चाहिँ अगाडि बढिरहेछन्।
मोडलिङ गर्नु चाहिँ गर्नु हुँदैन यहाँले?
मोडलिङ चाहिँ मैले चाहिँ जमानामा एकचोटि चाहिँ गरेको थिएँ, त्यसपछि चाहिँ गरेको छैन।
हजुर।
त्यो मोडलिङ गरेको गीत पनि कता कता बजारमा एकचोटि झुर्लुक्क देखाएको थिएँ, त्यसपछि देखाएको छैन, त्यसपछि गरेको छैन।
कहिलेकाहीँ लागेन यो गायनसँगै मोडलिङलाई पनि अगाडि बढाउँछु भन्ने सोच कहिले आएन?
अहिलेको ट्रेन्ड त त्यही नै छ होइन, यसो होइन, खर्च जोगाउने गरेर त्यो गरिरहेछन्।
हजुर, खर्च जोगाउने पनि भन्छन् क्या अहिले मोडलिङ पनि आफैले गरेर।
तर एउटा कुरो के छ भने भरत क्षेत्री गायक हो, मसँग गायकीपन छ, मैले गीत गाउन सक्छु, तर अभिनेता चाहिँ म होइन कि।
हजुर।
मैले अभिनय गरेँ भने मैले गरेको सिर्जना मर्न सक्छ। त्यो हिसाबले पनि मैले त्यो सिर्जनालाई नमर्नको लागि पनि मैले आफूले अभिनय गर्ने अनि नयाँ कलाकार ल्याएर अहिले त पैसा लगानी गऱ्यो भने जो पनि मोडल हुन सक्यो, जो पनि गर्न सक्यो, त्यो ट्रेन्ड छ।
पक्कै पनि।
त्यसलाई चाहिँ मैले अहिलेसम्म प्राथमिकता दिएको छैन। मैले एक दुईवटा गीतमा त्यस्तो पनि गरेँ सर सुरुमा है।
हजुर हजुर।
त्यो हुँदाखेरि चाहिँ म त्यो गीतहरू चाहिँ गीत सिर्जना राम्रो हुँदाहुँदै पनि त्यो गीत चाहिँ मोडलकै कारणले, भिडियोकै कारणले चाहिँ मेरो गीतहरू चाहिँ अलिकति असफल भए। त्यो हुँदाखेरि अब चाहिँ त्यो गर्न हुँदैन। जोसँग जे चिज छ नि त्यो चिज चाहिँ साँपसँग भन्दा अरू चिजसँग मडी खोजेर पाइँदैन। त्यो मडी भनेको साँपसँगै हुन्छ, त्यो साँपले मात्रै दिने कुरा, मडी भनेको साँपमा हुन्छ भनेपछि त्यसमा मसँग गायकीपन छ, मैले गाउन सक्छु। मैले अब अभिनय गर्न खोजेँ भने मेरो यो भएको चिज पनि बिग्रन सक्छ जस्तो लाग्छ मलाई अहिले।
अलि झिल्की हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, प्रेम प्रस्ताव त खुबै आउँछ होला नि है?
प्रेम प्रस्ताव भन्ने कुरो त आउने क्रम चाहिँ कसैले कसैलाई मन पराउँछ। जस्तै कसैले मन पराउँदाखेरि त हजुरलाई पनि आनन्द आउँछ होला, मलाई पनि त्यही खालको आनन्द, तपाईँलाई जुन आनन्द आउँछ नि मलाई पनि त्यही आनन्द आउँछ। म अस्ति भर्खरै आज 3-4 दिन पहिला कपिलवस्तु महोत्सवमा गएको थिएँ, 4-5 जना लेडिजहरू हुन्थ्यो। मैले गीत गाउँदा चस्मा लाएर गीत, अनि चस्मा खोलेर गीत गाउनु न, एकचोटि तल आउनु न र लेडिजहरूको एउटा आह्वान थियो कि। अनि पछि मैले चाहिँ गाएँ, गाइसकेपछि तल झरेपछि उहाँहरू चाहिँ एकदम त्यो गीतमा मन पराउनु भएछ, के रे हुनुभएछ, ल फोन नम्बरसम्म दिनुभयो, यताउता भयो होइन। तर मैले के भने आफ्नो सबै कुराहरू चाहिँ बताउनु पऱ्यो। अब हुन त मान्छेहरूले कलाकार त्यस्तो लासी यस्तो उस्तो अलिकति ओभर एक्टिङ यताउता हुन्छ, तर म त्यो कहिले पनि फिलिङ गर्दिनँ। उहाँले मेरो गीत मन पराउनु भएको थियो ताकि भरत क्षेत्री होइन, मेरो प्रस्तुतिलाई मन पराउनु भएको, मैले गाएका गीतहरूलाई मन पराउनु भएको र मलाई माया गर्नुहुन्छ, मैले नि उहाँलाई दर्शकको रूपमा माया गर्छु, उहाँले मलाई चाहिँ गायकको रूपमा माया गर्नुहुन्छ भन्ने खालको मैले त्यो अहिलेसम्म डिस्टेन्स त्यही राखिरहेको छु।
प्रत्यक्ष दोहोरी गाउँदाखेरि सहज हुन्छ कि अथवा स्टुडियोमा गएर बनाएको भाका रेकर्ड गरेर गाउँदाखेरि सहज हुन्छ नि?
अब गाह्रो त दुइटै चिज गाह्रो छ। जस्तै स्टुडियोमा गाउँदाखेरि अलिकति सहज छ।
हजुर।
प्रत्यक्ष दोहोरी भनेको म लाइभ दोहोरी 2060 सालबाट मैले दोहोरी गीत प्रतियोगिता गाइयो। लगभग हामी अहिले अब अहिलेको चर्चित गायक पशुपति शर्मा हामी लगभग सँगै सँगै सुरुवात गरेको, उहाँ चल्नुभयो, हाम्रो अलिकति गीतहरू मेरा चलेनन्, त्यो आफ्नो ठाउँमा छ। तर प्रतियोगिता गाउँदा के छ भने अब हजुर र म यसरी प्रत्यक्ष रूपमा बसिरहेको छौँ, हजुरले मलाई जे पनि सोध्न सक्नुभयो, तैँले रातो कोट लाएर आएर रहेछस् कसले किनिदियो भन्न पनि सक्नुभयो, त्यसको जवाफ दिएर तपाईँलाई चाहिँ फेरि उता के अरे अर्को क्वेसन सोध्न सक्नु पऱ्यो मैले। त्यो दोहोरी गाउनु चाहिँ अत्यन्तै गाह्रो चिज हो।
हजुर।
धेरै मान्छेले अहिले लोकदोहोरी गायक भनेर हिँड्ने धेरै मान्छेले दोहोरी गाउन सक्नुहुन्न, त्यो ऊ छ। तर हामी चाहिँ दोहोरी प्रतियोगिता गाएर आएको हुँदा मलाई चाहिँ यो एकल आफ्ना एल्बमहरू गाउन भन्दा पनि लाइभ दोहोरी गाउँदा छुट्टै खालको आनन्द, अत्यन्तै रमाइलो लाग्छ। फेरि
हजुर। अहिले चाहिँ विशेष गरी लोकदोहोरी क्षेत्रमा विकृति भित्रिएको छ भन्छन्, अलि युट्युबमा भ्युवर्स पाउने नाममा चाहिँ अश्लील भिडियोहरू बने भन्छन्। यो आरोपलाई तपाईँ एउटा लोकदोहोरी गायक भएको नाताले कतिको स्वीकार्नुहुन्छ?
यसलाई त मैले अश्लील भनेको के हो र सभ्य भनेको के हो,
दुई अर्थ लाग्ने भाकाहरू हुन्छन् अथवा छोटा छोटा जुन हाम्रो लोक संस्कृति हुन्छ, गुन्यो चोलो, ढाका चोली, दौरा सुरुवाललाई हामीले संस्कृति मान्दै आएका छौँ, ती भाका ठाउँमा अहिले मिनिस्कर्ट लाएर भाका बने, वान पिस लाएर भाकाको भिडियो बने भन्ने आरोप लाग्छ नि।
अनि त्यो अहिले पछिल्लो समय त्यो आइरहेछ।
हजुर।
तर यो समाजले परिमार्जन पनि त खोजिरहेछ नि। हिजो यही अहिले हामी सौरामा छौँ, हिजो सौरामा खोपडाका घर थिए, आज पक्की घर छन्, परिमार्जित हो नि। त्यो लोकदोहोरीमा पनि परिमार्जित हुन्छ, त्यसलाई चाहिँ स्वाभाविक रूपमा
तर परिमार्जनको रूपमा परिवारसँगै बसेर सुन्न नमिल्ने खालका गीतहरू आए।
स्वीकार्नुपर्छ भन्छु मैले। त्यसलाई चाहिँ त मैले नै आलोचना गर्न चाहन्छु।
कमजोरी कसको, कलाकारको हो अथवा लोकदोहोरी दोहोरी प्रतिष्ठानको हो अथवा हामी मिडियाकर्मी लगायत आम श्रोता दर्शकको, कसको कमजोरी हो?
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपरासीको अध्यक्ष पनि हो। त्यसको हैसियतले लोकदोहोरी गीत सङ्गीतप्रतिका जिम्मेवारी मैले आफैले लिन नि पर्छ र त्यसमा कमी कमजोरी भनेको कलाकारको मात्रै छैन, गाउनेको मात्रै छैन, भिडियो गराउनेको मात्रै छैन, त्यसमा श्रोता दर्शक र अहिले यस्तै मेला महोत्सव गर्ने आयोजकको पनि कमी कमजोरी मैले देखिरहेको हुन्छु। भन्नुहुन्छ केही कलाकारले, मैले नाम चाहिँ भन्दिनँ अरू किनभने कलाकारलाई किन उ गर्नु पर्यो, हामी सधैँ सहकार्य गरेर त्यही स्टेजमा हिँड्नुपर्छ, तपाईँहरूले बुझ्नुहुन्छ। फलानु कलाकारले यसो गर्यो, आज चाहिँ स्टेजमा यस्तरी यत्र कपडा लाएर आयो, यस्तो गीत गायो, यस्तो भिडियो गर्यो भन्नुहुन्छ। त्यही कलाकारलाई बढी डिमान्डेड गरेर आयोजकले बोलाउँछ, अनि त्यो आयोजकले विरोध गर्नुको अर्थ के? अब हजुरहरू जस्तै मिडियाले भन्नुहुन्छ लोकदोहोरी गीत सङ्गीतमा चाहिँ छाडापन आयो, हजुरहरूले त्यही गीत चाहिँ लाइभ अत्यन्तै अझ बढी बजाइदिनुहुन्छ मिडियामा, टेलिभिजनमा बढी देखाइदिनुहुन्छ, अनि त्यसपछि रेडियोबाट बढी सुनाइदिनुहुन्छ, अनि त्यसलाई पनि मैले कसरी चाहिँ नराम्रो भन्नु भन्दै यो चाहिँ यसलाई निवारण गर्न चाहिँ कलाकार स्वयं आफै, यस्तै मेला महोत्सव गरेर हामी जस्ता कलाकारहरूलाई स्टेजमा ल्याउने आयोजक, अझै बढी चाहिँ मिडिया जिम्मेवारी देख्छु मैले।
पक्कै पनि।
किनभने हामीलाई चाहिँ कलाकारलाई चाहिँ स्थान दिने, माथि पुर्याउने, तल झराल्ने, यो यहाँबाट समाप्त गर्ने, यहाँ यसलाई स्थापित गर्ने भनेको सबैभन्दा ठुलो हात भनेको अहिले पछिल्लो समयमा मिडियासँग हुन्छ। अहिले म आएको छु, मलाई यहाँ चाहिँ रेडियो अर्पण र अभियान टेलिभिजनले इन्टरभ्यू लिएछ। यदि यो लिएर मेरो दुई चारजना मान्छेले देख्नु भने मेरो चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ, यदि यो रेडियोले चाहिँ मेरो प्रसारण गर्दिन भने म दुई चारजनाको अगाडि माइनस हुन सक्छु। यदि यस्तै गरेर त्यो टेलिभिजनले चाहिँ प्रसारण त्यस्ता खालका गीतहरू गरिदिएन भने न मेरा बाबाआमाले देख्छन् त्यस्ता गीत, मैले गाएँ पनि मेरो बाबाआमाले देख्दैनन्, मेरो दिदीबहिनीले पनि देख्दैनन्।
पक्कै पनि, पक्कै पनि।
भन्दै यो पहिलो कदमी भनेको यस्ता गीतहरूलाई रोक्नलाई चाहिँ कलाकारभन्दा हाम्रो लोकदोहोरी गीत प्रतिष्ठानभन्दा नि मिडियाले चाहिँ विशेष गरेर रोकिदियो भने यो कसैका बाबुको केही पनि लाग्दैन, र मिडियाले रोकिदियो भने कुनै कलाकारका छाडा गीत आज यो गीतलाई नबजाऊँ भन्ने भने कुनै कलाकार प्लस पोइन्ट हाइलाइट पनि हुँदै हुन्न। सबैभन्दा ठुलो कुरो भनेको हामी कलाकारको भगवान भनेकै सबैभन्दा ठुलो चिज भनेकै मिडिया हो।
यतिखेर नाच्नमा एक नम्बर यो सुन्न मन लाग्यो मलाई चाहिँ।
मैले यो गीत सुनाउन चाहन्छु। यसको शब्द सङ्गीत वैकुण्ठ महतले गर्नुभएको थियो र दुर्गा सापकोटा र मैले गाएको थिएँ। म त नाच्नमा एक नम्बर बुटोल बजारको, नपताए ठिटी हो सँगै नाचौँला, बाजी राखेर हजार हजारको, बाजी राखेर हजार हजारको, नाच्ने गाउने सिलसिलामा नेपाल घुमियो, हे नाच्ने गाउने सिलसिलामा नेपाल घुमियो, जहाँ पुगियो फर्स्टै भयो मेडल चुमियो, चान्चुने नसोच यो ठिटो नि कोही हो, यो ठिटो नि कोही हो, पोहोर साल बजारमा आएको भाकामा, पशुपति शर्माले गाएको भाकामा, छमछम नाचेर कयु ठिटीलाई थकाउने नि मै हो, थकाउने नि मै हो, थकाउने नि मै हो, थकाउने नि मै हो। यही नै गीत चाहिँ हामीले चाहिँ बजारमा ल्याएका थियौँ।
यतिखेर हामी कुराकानीको अन्त्यमा रहेका छौँ। जो कलाकार नयाँ आउन चाहनुहुन्छ, तपाईँ स्थापित भइसक्नुभएको कलाकार, उहाँहरूलाई यो क्षेत्रमा आउन तपाईँले गर्ने आग्रह र दिने सल्लाह सुझाव के रहन्छ?
अब जुन हामीले पहिलाका हामीभन्दा अग्रज आदरणीय दाईहरूबाट पाएनौँ त्यो कुरा आगामी आउने कलाकारले हामीसँग पाउनुहुन्छ, हामी सहयोग गर्छौँ। जुन पहिला सहयोग गर्ने ट्रेन्ड थिएन, हामीसँग सहयोगी भावना छ, यहाँहरू आउनुहोला। तर यहाँहरूसँग चाहिँ क्षमता चाहिँ हुनपर्छ। मसँग यति पैसा छ म कलाकार हुन्छु भनेर नलाग्नु होला। र यो कलाकारिता क्षेत्रलाई सोखिनको रूपमा पनि नलिनु होला। यो सोखिन पुरा गर्ने ठाउँ होइन। मसँग पैसा छ, म मडल खेल्छु, मसँग पैसा छ, अर्कोले शब्द सङ्गीत गरिदिन्छ, म गीत गाउँछु, यसो जस्तो पनि स्टुडियोले मिलाउँछ भनेर त्यो हिसाबले पनि यो क्षेत्रमा नआउन मैले हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्न चाहन्छु। यो तपाईँहरूको सोखिनले गर्दाखेरि यो क्षेत्रको अलिकति बदनामी भइरहेछ। सोखिन पुरा गर्ने ठाउँ होइन, यहाँ सिकेर आउनुहोस्, सिक्न आउनुहोस् र भोलि कलाकार हुन्छु भन्ने हिसाबका कलाकारहरूलाई आउनुहोस्। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षको नाताले, म कलाकारितामा लागेको एउटा कलाकारको हैसियतले म लोकदोहोरी क्षेत्रमा तपाईँहरूलाई पूर्ण रूपमा नयाँ कलाकारलाई सहयोग गर्नेछु भन्ने अपेक्षा यहाँहरूलाई मैले आशा अनुरोध गर्न चाहन्छु, आशा राख्न चाहन्छु। र यहाँहरूले सोखिन पुरा गर्नको लागि यो गीत सङ्गीतमा नलाग्नको लागि यो सोखिन पुरा गर्ने ठाउँ होइन। तसर्थ यहाँ सिकेर यो चाहिँ कसैको मन जित्न आउने ठाउँ हो। त्यो मन जित्ने हिसाबले तपाईँहरू आउनु भने पक्कै पनि स्थापित हुन सक्नुहुन्छ। त्यो हिसाबले आउनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र रेडियो अर्पणले जुन यो अवसर आज मेरो आवाज दुनियाँको कानसम्म पुर्याइरहनु भएको छ, मेरो नमिठो आवाजलाई नि मिठो बनाएर, त्यसको लागि सञ्जयजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँको गुणलाई चाहिँ मैले कहिल्यै तिरेर सक्ने छैन भन्ने आभार व्यक्त गर्न चाहन्छु रेडियो अर्पणसहित सबैजनालाई। र अभियान टेलिभिजनलाई पनि मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
अभियान टेलिभिजन।
मेरो अत्याधिक गीत बजाउने र यो चितवन गैँडाकोटतिरबाट तेरो गीत चाहिँ यो के अरे अभियान टेलिभिजनमा म्याक्सिमम् बजाएको छ भनेर सधैँ मलाई फोन गर्ने दर्शकहरूलाई अझै पनि यस्तै खालको सपोर्टको आशा गर्दै यहाँहरू सम्पूर्णलाई धेरै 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 हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्ता आगामी अवसरहरू पनि जुटाइदिनको लागि मैले सञ्जयजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु, रेडियो अर्पणलाई अनुरोध गर्न चाहन्छु, अभियान टेलिभिजनलाई अर्पण गर्न चाहन्छु। यहाँहरूले चाहनुभयो भने हामी कलाकार हुन सक्छौँ, यहाँहरूले चाहनुभयो भने हामी चाहिँ जनताको माझ जान सक्दैनौँ भन्दै यहाँहरूलाई भगवानको रूपमा मैले ग्रहण गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यतिखेर हामीले कुराकानी गऱ्यौँ लोक तथा दोहोरी गायक भरत क्षेत्रीजीसँग। उहाँसँग गरेको कुराकानीसँगै आजको लागि भने अर्पण अभियान विशेष गरी निर्धारित समय सकिसकेको छ। क्यामेरा सहयोगी विपिन आचार्य र रेडियो एमसिआर सहयोगी अर्जुन गिरीको साथमा सञ्जय दुवारी छुट्टिन्छु। नमस्कार।
नमस्ते सबैजना।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।